वर्ल्डलिङ्कको इन्टरनेट स्लो भयो भनेर गुनासो गर्नेहरूको सङ्ख्या कम छैन। यही गुनासो गर्नेहरूको गुनासो अझै मजाले सुन्नका लागि वर्ल्डलिङ्कले आफ्नो 25औं वार्षिक उत्सवको अवसरमा टोल फ्री नम्बरको व्यवस्था गर्न लागेको छ। कम्पनीको 25औं वार्षिक उत्सवको अवसरमा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा अध्यक्ष दिलीप अग्रवालले यसको जानकारी गराएका हुन्। उनका अनुसार नेपाल टेलिकमबाट नम्बर लिने प्रक्रिया अघि बढिसकेको छ। नम्बर प्राप्त हुने बित्तिकै ग्राहकहरूले निशुल्क रूपमा आफ्नो गुनासो टिपाउन सक्नेछन्। वर्ल्डलिङ्ककै कुरा गर्दा वर्ल्डलिङ्कले देशका विभिन्न ठाउँमा 10,000 पब्लिक वाइफाई विस्तार गरेको छ। नेपालको सबैभन्दा ठुलो इन्टरनेट सेवा प्रदायक र तेस्रो ठुलो दूरसञ्चार कम्पनी वर्ल्डलिङ्कले देशका 10,000 ठाउँमा पब्लिक वाइफाई विस्तार गरेको छ। 25औं वार्षिक उत्सव मनाइरहेको वर्ल्डलिङ्कका अनुसार अहिले देशका विभिन्न ठाउँमा 1,51,000 जनाले पब्लिक वाइफाई प्रयोग गरिरहेका छन्। अर्को पनि न्युज वर्ल्डलिङ्कै रहेको छ। देशको सबैभन्दा ठुलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्कले आफ्नो 25औं वार्षिक उत्सवको अवसरमा सर्वसाधारणका लागि सेयर जारी गर्ने तयारी गरिरहेको छ। अबको 3 वर्षभित्रमा वर्ल्डलिङ्कले सर्वसाधारणका लागि सेयर जारी गर्ने तयारी गरेको छ। त्यसको तयारी स्वरूप पहिलो चरणमा पब्लिक लिमिटेड कम्पनीका रूपमा दर्ता भइसकेको वर्ल्डलिङ्कले जनाएको छ। राइड सेयरिङ कम्पनी टुटलले 1 वर्षदेखि शून्य कमिसनमा चल्दै आएको बताएको छ। अब टुटलले एउटै एपबाट ट्याक्सीको पनि सर्भिस दिने तयारी गरिरहेको टुटलले बताएको छ। टुटलले आफ्नो राइडरहरूबाट कमिसन लिन छाडेको 1 वर्ष भइसकेको छ। तपाईँ हामीलाई थाहा छँदैछ, कोरोनाले गर्दाखेरि विभिन्न कम्पनीहरूको व्यापार निकै घटेको छ। यतिकैमा टेलिकम सेवा प्रदायक कम्पनी स्मार्ट सेलले पनि सरकारसँग नवीकरण शुल्क तिर्ने अवधि थप गरिदिन माग गरेको छ। कम्पनीले भदौ मसान्तसम्म आफूले तिरिसक्नुपर्ने नवीकरणको बाँकी रकम कोरोनाका कारण तिर्न असमर्थ रहेको भन्दै म्याद थप्नका लागि निवेदन दिएको छ। स्मार्ट सेलले नवीकरण शुल्क बापत सरकारलाई 1 अर्ब 25 करोड रुपियाँ बुझाउन बाँकी रहेको जनाएको छ। नेपालमा इन्डियन टेलिभिजन प्रोग्रामहरू निकै चर्चित छन्। ती इन्डियन टेलिभिजनमा आउने एडले नेपालबाट वर्षेनी करोडौँ पैसा विदेश लाने गरेका छन्। यही विदेश जाने पैसालाई नेपालमै रोक्नका लागि नेपाल सरकारले विज्ञापन ऐन 2076लाई अक्टोबर 26 अर्थात् कार्तिक 10 गतेदेखि लागू गर्ने घोषणा गरेको थियो। त्यसैमा भारतीय टेलिभिजन च्यानल प्रसारण संस्था इन्डियन ब्रोडकास्टिङ फाउन्डेसन आइबिएफले नेपाल सरकारलाई थप 6 महिना क्लिन फिड नीति कार्यान्वयन नल्याउन आग्रह गरेको छ। आइबिएफले कोभिड-19को अहिलेको अवस्थामा क्लिन फिड लागू नगरिदिन आग्रह गर्दै पत्रचार गरेको छ। केही दिन अगाडि मैले नेपालको ब्रोडब्यान्ड इन्टरनेटको मूल्य भारतको भन्दा सस्तो रहेको छ भनेर भिडियो बनाएको थिएँ, तर नेपालमा मोबाइल डाटा भारतको भन्दा 10 गुणा महँगो रहेको छ। भारतले विश्वको सबैभन्दा सस्तो मोबाइल डाटा प्रयोग गरिरहँदा नेपालमा भने डेटाको मूल्य त्यसभन्दा करिब 10 गुणा बढी महँगो देखिएको छ। केबल युकेले विश्वव्यापी रूपमा गरेको तुलनात्मक सर्वेक्षणमा नेपाल र भारतको मोबाइल डेटामा करिब 1000% 979.55%को अन्तर देखिएको छ। उक्त रिपोर्टका अनुसार भारतमा 1 जिबी डेटालाई 10 रुपियाँ 66 पैसा मात्रै पर्छ, तर नेपालमा 1 जिबी औसत मोबाइल डेटालाई 104 रुपियाँ पर्छ। चाइनिज कम्पनीहरूलाई इन्डिया, अमेरिका लगायत अरू देशले ब्यान गर्ने क्रम निकै बढेको छ। टेन्सेन्टको 10% सेयर रहेको पब्जीलाई केही दिन अगाडि इन्डियाले ब्यान गरेको थियो। त्यही कुराको डरले टेन्सेन्टले साउथ इस्ट एसिया, अमेरिका र इन्डियालाई हेर्ने गरी सिङ्गापुरमा आफ्नो छुट्टै अफिस इस्टाब्लिस गर्न लागेको छ। त्यसो गर्दा टेन्सेन्ट सिङ्गापुरमा दर्ता भएपछि त्यो एउटा सिङ्गापुरको कम्पनी मानिनेछ र अरू देशले त्यसलाई चाइनिज कम्पनीको ट्याग दिएर ब्यान गर्ने सम्भावना अलिक कम हुनेछ। यसले गर्दा टेन्सेन्टलाई पनि निकै फाइदा हुनेछ। अहिलेको समयमा आएर ड्राइभरलेस कारको कुरा निकै सुनिने गरेको छ। ड्राइभरलेस कार जसमा कुनै पनि मान्छेले गाडीलाई कुदाउनु पर्दैन, फुल्ली अटोमेटिक आर्टिफिसियल इन्टेलिजेन्सले गाडीलाई कुदाउने गर्दछ। आइबिएमले प्रोमेयर जुन एउटा गैर नाफामूलक संस्था छ त्योसँग मिलेर क्रुलेस सिप बनाएको छ र त्यसलाई एटलान्टिक महासागरमा पठाएको छ। आइबिएमका अनुसार उक्त सिपमा कुनै पनि क्र्यू छैन, त्यो सिपको सबै कन्ट्रोल आर्टिफिसियल इन्टेलिजेन्सले नै गर्नेछ। कोरोना सङ्क्रमण बढेदेखि नै विभिन्न देशहरूले कन्ट्याक्ट ट्रेसिङ गर्नका लागि विभिन्न मोबाइल एप्लिकेसनहरू सार्वजनिक गरेका थिए। नेपालले पनि कन्ट्याक्ट ट्रेसिङ एप्लिकेसन सार्वजनिक गरेको थियो, जुन त्यति प्रभावकारी हुन सकेको थिएन। भारतमा पनि आरोग्य सेतु नाम गरेको एउटा कन्ट्याक्ट ट्रेसिङ एप्लिकेसन सार्वजनिक गरिएको छ। सिङ्गापुरले एउटा डिभाइस नै बनाएर 50 लाख मान्छेलाई बाँडेको छ। ब्लुटुथ टेक्नोलोजीमा आधारित सो डिभाइसले कोरोना सङ्क्रमित व्यक्तिलाई ट्रेस गर्ने बताइएको छ। माइक्रोसफ्टले 2 वर्ष अगाडि स्कटल्यान्डको अर्केनीमा समुद्रमुनि एउटा डाटा सेन्टर बनाएको थियो। 2 वर्ष पछाडि अहिले माइक्रोसफ्टले त्यो डाटा सेन्टरलाई पानीबाट बाहिर निकालेको छ। समुद्रमुनि पठाइएको डाटा सेन्टरलाई समुद्रबाट बाहिर निकालिएको छ। फोटोमा हेर्न सक्नुहुन्छ समुद्रबाट निकाल्दाखेरि डाटा सेन्टरमा कति फोहोरहरू जम्मा भएको छ। माइक्रोसफ्टका अनुसार त्यो डाटा सेन्टर जमिनमा राखिने डाटा सेन्टरभन्दा निकै प्रभावकारी रहेको छ र निकै कस्ट इफेक्टिभ पनि रहेको छ। त्यसको मतलब जमिनमा राख्दा जति खर्च हुन्थ्यो समुद्रमुनि डाटा सेन्टर राख्दा त्यति नै कस्ट रिड्युस भएको माइक्रोसफ्टले बताएको छ। टिकटकलाई विभिन्न देशहरूले ब्यान्ड गरेका छन्। टिकटकलाई इन्डियाले पनि ब्यान्ड गरेको छ र टिकटकलाई अमेरिकाले पनि ब्यान्ड गर्ने चेतावनी दिएपछि त्यहाँ उसले ओराकलसँग हात मिलाएको थियो। टिकटकलाई कम्पिटिसन दिनका लागि युट्युबले युट्युब सर्ट्सको बेटा भर्जन सार्वजनिक गरेको छ। यो एप्लिकेसन अहिले बेटा भर्जनमा रहेको छ, जसको मतलब अहिले पब्लिकली एभाइलेबल छैन। अब यो हेर्न बाँकी छ कि यो पनि टिकटक जस्तै पपुलर हुन्छ कि हुँदैन। विभिन्न स्मार्टफोन निर्माता कम्पनीहरूले आफ्नो डुअल स्क्रिन फोनहरू सार्वजनिक गरेका छन्। यतिकैमा एलजीले एलजी विङ 5G smartphone सार्वजनिक गरेको छ। यो अरू डुअल स्क्रिन स्मार्टफोनभन्दा केही फरक रहेको छ। भिडियोमा हेर्न सक्नुहुन्छ, अरू डुअल स्क्रिन फोनलाई फोल्ड गर्नुपर्ने हुन्छ, हामीले किताब पल्टाए जसरी नै फोल्ड गर्नुपर्ने हुन्छ। तर एलजीले सार्वजनिक गरेको विङ अलिक क्रिएटिभ टाइपको छ। यो चलाउन निकै सजिलो हुने एलजीको दाबी रहेको छ। डायमन्ड निकै महँगो हुने गर्छ। डायमन्ड भएको मान्छेलाई निकै धनी मानिने गर्छ। वैज्ञानिकहरूले डायमन्डले बनेको ग्रह खोजिरहेका छन्। एरिजोना स्टेट युनिभर्सिटी र युनिभर्सिटी अफ सिकागोले डायमन्ड भएको प्लानेट नै खोज्ने एउटा मिसन सुरु गरेको छ। उसले कार्बन रिच एक्सो प्लानेट, जुन प्लानेटमा धेरै कार्बन छ त्यो प्लानेटहरूलाई खोजिरहेको छ र त्यहाँनिर डायमन्ड भएको नभएको पनि खोजी गरिरहेको बताइएको छ। इलन मस्कको कम्पनी स्पेस एक्सले केही दिन अगाडि स्टारसिपको प्रोटोटाइप टेस्ट गरेको थियो र त्यो सक्सेसफुल पनि भएको थियो। त्यसलाई 500 फिट माथि 150 मिटर माथिसम्म लगिएको थियो। स्पेस एक्सले ती प्रोटोटाइपहरूलाई कम्प्लिटली डिस्ट्रोय गरेर रियल फ्लाइटको तयारी गर्ने जनाएको छ। हेर्दाखेरि पानीको ट्याङ्की जस्तो देखिने यो नेक्स्ट जेनेरेसन रकेटले आउँदा दिनहरूमा स्पेस टुरिज्ममा निकै ठुलो योगदान दिने विश्वास गरिएको छ। वैज्ञानिकहरूले धेरै वर्ष अगाडिदेखि अरू ग्रहहरूमा पनि जीवनको अस्तित्व छ कि छैन भन्ने कुरा खोज गरिरहेका छन्। यतिकैमा रिसर्चरहरूले शुक्र ग्रहको एटमोस्फियरमा पाइने ग्यासलाई विश्लेषण गरेर त्यहाँ पनि एलियन लाइफ हुन सक्ने आकलन गरेका छन्। रिसर्चरका अनुसार उनीहरूले भेनसको एटमोस्फियरमा फस्फाइन भन्ने एउटा ग्यास भेटाएका छन्, जुन चाहिँ फस्फोरस र हाइड्रोजन एटमहरू मिलेर बन्ने गर्दछ। यो ग्यास ह्युमनको लागि टक्सिक मान्ने गरेको छ, ह्युमनको लागि विष जतिकै मान्ने गरेको छ र यही ग्यासमा जीवनको अस्तित्व हुन सक्ने रिसर्चरहरूले जनाएका छन्। र अर्को न्युज रहेको छ, नेपालमा 95% भन्दा धेरै इन्टरनेट युजरले डिसइन्फर्मेसन प्राप्त गर्ने गरेका छन्। युट्युबमा हेर्न सकिन्छ, नेपालमा विभिन्न युट्युब च्यानलहरूले विभिन्न खालका मिसलिडिङ युट्युब भिडियोहरू बनाएर हालेका हुन्छन् र फेसबुकमा पनि त्यत्तिकै फेक न्युजहरू हुन्छन्। र यो सर्वेका अनुसार नेपालमा 95% इन्टरनेट युजरले फेक न्युज पढ्ने गरेका छन्, डिसइन्फर्मेसन पाउने गरेका छन्। डेली टेक न्युजको आजको दोस्रो एपिसोड यति नै। तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गर्नुहोला र फेरि फेरि यस्तै एपिसोडहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, नत्र मैले कतिखेर भिडियो हालेँ भन्ने कुरा तपाईँले थाहा पनि पाउनुहुने छैन। भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। आजको भिडियोमा यति नै, भोलि फेरि भेटौँला। नमस्ते।